आज म फेरि एउटा भिडियो लिएर आएको छु इलिप्स टपिकको है, अस्मिता पब्लिकेसनको। सबभन्दा पहिला म थोरै फर्मुला एक्सप्लेन गरिदिइरहेको छु, बुकैबाट गरिदिइरहेको छु मैले। अनि त मैले फर्मुला त एक्सप्लेन त गरेको थिएँ, मैले क्लासमै गरेको थिएँ। जस्तै इलिप्स हुँदाखेरि हामीले इलिप्स भनेको एउटा के हुनसक्छ, भर्टिकल इलिप्स हुनसक्छ, एउटा के हुनसक्छ त होरिजेन्टल इलिप्स हुनसक्छ है। त हामीले कसरी बुझ्ने कुनै के हो त यो भर्टिकल इलिप्स हो या के हो त त्यो होरिजेन्टल इलिप्स हो भने, सपोज कुनै एउटा हामीसँग के छ, यो एउटा इलिप्स छ भने यसलाई मैले ए पोइन्ट माने, ए कोमा के छ जिरो छ भने यो के आयो माइनस ए कोमा के छ जिरो छ। यसलाई हामीले जिरो कोमा बी मान्ने भने यो कुरा यो के छ जिरो माइनस के हुन्छ बी हुन्छ। यो लाइनलाई हामी के भन्छौँ मेजर एक्सिस भन्छौँ भने यो लाइन भने के हुन्छ माइनर एक्सिस हुन्छ। जब चाहिँ यो ए को भ्यालु के हुन्छ ए ग्रेटर देन के हुन्छ बी हुन्छ भने हामीले के बुझ्नु पर्यो यो एउटा के हो त होरिजेन्टल इलिप्स हो, होरिजेन्टल इलिप्स हो। या हामीले यो बुझ्छौँ जब चाहिँ बी अनि के हुन्छ ग्रेटर देन के हुन्छ यो ए हुन्छ भने हामी यो बुझ्छौँ यो के हो त भर्टिकल इलिप्स हो है। यसको डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला छ, चारवटा केस छ, चारवटा केसबाट फर्मुला छ है। यहाँबाट सपोज एउटा इलिप्सको इक्वेसन दिएको छ, यो x square by a square by y square by b square equal to के हुन्छ वान छ, के हुन्छ ए ग्रेटर देन बी छ, बी ग्रेटर देन के छ जिरो छ। त्यसो भए यो के को लागि हो त यो होरिजेन्टल इलिप्सको लागि फर्मुला छ। यहाँ पनि सेन्टर आयो, सेन्टर जिरो जिरो छ, यसको भर्टेक्स के हुन्छ प्लस माइनस ए हुन्छ, फोकस कति हुन्छ त यो प्लस माइनस एई जिरो हुन्छ, मेजर लेन्थ अफ के हुन्छ मेजर एक्सिस भनेको टू ए हुन्छ। यो सबै गिभेन फर्मुला हुन्छ। यहाँ एकपल्ट फर्मुला हेरेर सक्क हेर्नु होला। त्यसपछि त्यस्तै हामीले यहाँ के छ भर्टिकल इलिप्स छ भने यसको छुट्टै छुट्टै फर्मुला छ। फेरि यहाँ के छ यो पोइन्ट यदि यो एसके भने के हो त सेन्टर हो, यदि सेन्टर चाहिँ कुनै अर्कै पोइन्टमै परिरहेछ भने यसको के हुन्छ त्यसमा पनि फर्मुला छ। फर्मुला सबैले हेर्नु होला, म धेरै एक्सप्लेन गरेन फर्मुलालाई। यो एक्सर्साइजको मैले क्वेसन सोल्भ गरिदिएको छु 7.4 को। हामीले क्वेसन भनेको छ for the following ellipse find the length of के भन्छ major axis and minor axis, eccentricity, coordinate of के भन्छ फोसाई एन्ड के भन्छ भर्टिसेस फाइन्ड गर्न भनेको छ। र सपोज हामीले कुनै एउटा क्वेसन लिएको छ भने यहाँ सोल्भ गरिदिएको छु मैले, एउटा गिभेन इक्वेसन अफ the के भन्छ इलिप्स दिएको छ भने यहाँ यति फर्म छ भने हामीले के कुरा गर्नु पर्यो, यहाँ यो फर्मुलासँग कम्पेरिङ गर्नको लागि यो आरएचएसमा जति छ त्यसलाई के बनाउने वान बनाउने। वान कसरी हुन्छ, अब वान वान छ भने यो 400 छ भने 400ले के गर्ने डिभाइड गर्ने, जति आयो यसलाई 400 डिभाइड गर्दाखेरि हामीले यहाँबाट 400 डिभाइड गरिरहेछ, यो यस्तो फर्म दिइरहेछ जुन मैले के भन्छ यो इलिप्स इक्वेसनको एउटा फर्म दिइरहेछ, यो फर्मसँग के गर्ने मिलाउने कि। ल यसलाई हामीले कम्पेरिङ गर्दाखेरि यो ए को भ्यालु आयो, बीको भ्यालु आयो, त्यसपछि हामीले फर्मुला त थाहै छ यो के भन्छ लेन्थ अफ के भन्छ मेजर एक्सिस भने के भन्छ टु ए हुन्छ, लेन्थ अफ के भन्छ माइनर एक्सिस भने के टु बी हुन्छ, सबै ए र बीको हामीले भ्यालु आइसकेको छ, यहाँबाट यसको लेन्थ आयो। त्यसपछि कोअर्डिनेट अफ the के भन्छ भर्टिसेस, यसको कोअर्डिनेट अफ the vertices के हुन्छ plus minus b a zero. यो हामी कसरी बुझ्यौँ त, यहाँ के छ यो ए को भ्यालु हो, यो के सरी यहाँ ए को भ्यालु छ, यहाँ के छ बी को भ्यालु छ, ए को भ्यालु के छ 5 छ, बी को भ्यालु कति छ त 4 छ। अफकोर्स के छ त बी को भन्दा ए को भ्यालु के छ ठुलो छ, त्यही भएर यो कस्तो खालको इलिप्स होला त यो होरिजेन्टल इलिप्स होला। होरिजेन्टल इलिप्स त्यही भएर यसको के हुन्छ प्लस माइनस ए कोमा के हुन्छ जिरो, यसको भर्टिसेस आयो। त्यसपछि इसेन्ट्रिसिटी बराबर के छ हामीले फर्मुला यो गिभेनै छ, यसको भ्यालु पुट गर्दाखेरि भ्यालु आउँछ, कुन फोसाई हुन्छ यसको के हुन्छ एफई हुन्छ, यहाँ ए को भ्यालु र ई को भ्यालु हामीले पुट गर्दाखेरि हामीले के हुन्छ प्लस माइनस 3 0 आउँछ। यस्तै गरी वानको सबै क्वेसन उस्ता उस्तै छ, वानको क्वेसनहरू हामी सेम प्रोसेसबाट गर्नु होला। इमेज यहाँ 600 छ, 4 छ, यो छ, के गर्नु होला एउटा मात्रै विषय के चाहियो आरएचएसमा जसरी पनि मलाई 1 चाहियो। अब 1 छ भने 1 कसरी आउँछ भने जति नम्बर छ त्यो नम्बरले के गर्नु होला त्यो डिभाइड गर्दाखेरि जस्तै 400 छ भने 400 डिभाइड गर, 6 छ भने 6ले डिभाइड गर, 144 छ भने 144 डिभाइड गर्दाखेरि आरएचएसमा मलाई जसरी पनि के चाहिन्छ 1 बनाउनु छ। जति आयो त्यसलाई के गर्ने इक्वेसनसँग कम्पेरिङ गर्ने, यहाँबाट के हुन्छ ए र बीको भ्यालु आउँछ, ए र बीको भ्यालु आएपछि सबै कुरा अहिले हामीले फाइन्ड गर्न सक्छौँ यहाँबाट। त्यस्तै हामी एउटा बी नम्बरको क्वेसनहरू छ यहाँ, टु नम्बरको डिफ्रेन्ट खालको त्यो पनि क्वेसन थियो एउटा। टु नम्बरमा हामी अलिक डिफ्रेन्ट खालको क्वेसन दिइरहेको छ हामीले। र यो एक्स माइनस फोरको होल स्क्वायर बाई 10 छ। हामीले अब यसलाई यहाँ पनि के छ, हामीले यहाँ 1 छ नि, यसलाई हामीले डाइरेक्टै कम्पेरिङ गर्दा यो पनि एउटा के हो त इलिप्सको इक्वेसन हो। यो एक्स माइनस एसको whole square by a square y minus के whole square by b square equal to के हुन्छ 1 हुन्छ। अब यसलाई र यसलाई हामीले यसलाई कम्पेरिङ गरौँ, यसलाई कम्पेरिङ गरौँ, बराबर के छ 1 छ। यसको ठाउँमा के लेखेको छ 4 छ, के को ठाउँमा के लेखेको छ 2 छ, माइनस 2 छ, यहाँ प्लस 2 छ भने प्लस 2 छ भने यसको भ्यालु कति आउँछ माइनस, र यो एसको भ्यालु कति आउँछ एउटा के आयो 4 आयो, के को भ्यालु कति आउँछ माइनस 2 आउँछ, यो ए को भ्यालु कति आउँछ यो यहाँ चाहिँ 10 छ, 10 आइरहेछ, यो पनि भ्यालु आइरहेछ, यहाँबाट सबै फेरि आइरहेछ। यो हामीले भर्टिसेसको पनि फर्मुला हुन्छ, भर्टिसेसको फर्मुला अलरेडी के हुन्छ यहाँ फर्मुला मैले लेखिदिएँ यहाँ छ है फर्मुला, यो हेर्नु होला सबै। यहाँबाट यो एसके को भ्यालु आयो, ए को भ्यालु, यो बी को आयो, सबै हामीले यहाँ के हुन्छ गिभेन कन्डिसनबाट हामीले फाइन्ड गर्न सक्छौँ। खालि यसको हामीले फर्मुला मात्रै लगाउनु होला, सबै हामीले फर्मुला यहाँ युज गर्न सक्छौँ। सबै फर्मुला मात्रै युज गरेको छु मैले यहाँ, पर केही गरेको छैन। तर मेनली हामीले के चाहियो एसके को भ्यालु र ए को भ्यालु र बी को भ्यालु चाहिएको छ। योभन्दा बढी हामीले के प्रब्लम हुनेवाला छैन यहाँ है। ल यस्तै के बुक दिनुहोस् त एकपल्ट। तिमीहरूले एउटा यहाँ प्रब्लम हुनसक्छ, जस्तै 2 नम्बरको एउटा क्वेसन छ यहाँ, 2 नम्बरको एउटा यसमा क्वेसन छ, जस्तै 2 को डी नम्बरमा एउटा क्वेसन हामीले दिएको छ, यो एक्स स्क्वायर प्लस के छ यो 5y square minus plus 3x minus के छ यो 10y minus 71 divided 4 equal to के छ 0 छ भने यहाँबाट हामीले एउटा इलिप्सको इक्वेसन छ भने यसलाई स्क्वायरको टर्म बनाउनु पर्छ। जसरी भए पनि यसलाई के बनाउने, यो स्क्वायरको टर्म बनाउँदाखेरि यसलाई के गर्न पाइन्छ, यसलाई हेर्नुहोस्, एक्सवालाले हामीले कमन त्यसले त एक्स स्क्वायर प्लस के आएको छ यो 3x, त्यसपछि वाइवालालाई अर्को ठाउँमा लेख यो 5y square minus 10y, यसलाई हामीले केही गर्नु पर्दैन, अहिले इक्वल टु के छ 0 छ। अब यसलाई मैले स्क्वायरको टर्म बनाइरहेको छु, यसलाई यो एक्स स्क्वायर प्लस गर्दाखेरि प्लस छ अनि के गरेको 2 इन्टु के आयो 3/2 इन्टु एक्स पर गरिदिएँ, यसलाई के आयो त यसलाई यसको स्क्वायर गर्नु त a square plus 2ab plus b स्क्वायरको फर्ममा बनाउँदाखेरि हामीले के गर्नु छ यो 9/4 लेखेको, फेरि यहाँ के गरेको माइनस पनि के गरिदियो 9/4 गरिदियो। फेरि यसमा हेर, यसमा मलाई के चाहियो वाइ स्क्वायरको टर्ममा बनाउनु छ फर्ममा, यसको लागि के गर्नु पऱ्यो यहाँबाट हामीले 5लाई कमन तानिदिनुहोस्, यहाँबाट 5लाई कमन तान्दाखेरि यहाँ के आइरहेछ यो वाइ स्क्वायर माइनस के दिइरहेछ 2y दिइरहेछ माइनस के छ 71 बाई के छ 4 इक्वल टु के छ 0 छ यहाँ इक्वल टु यहाँबाट अलरेडी हामीले दिइरहेछ यो एक्स प्लस के छ यो 3/2 को होल स्क्वायर आइरहेछ। यहाँबाट हामीले यसलाई उता सारिदिइरहेको छु मैले, यहाँ के छ यहाँ 5 छ, यसको पनि स्क्वायरको टर्म बनाइदियो भने यो वाइ स्क्वायर माइनस के हुन्छ 2 इन्टु के हुन्छ यो वाइ इन्टु 1 गरिदिएको प्लस के गरेको 1 स्क्वायर गरेको माइनस के गरेको 1 स्क्वायर गरिदिएको। फेरि यहाँ के छ यो माइनस 9 बाई के थियो 4 बाँकी छ माइनस के हुन्छ यो 71 बाई के छ 4 बाँकी छ इक्वल टु यहाँ के 0 छ इक्वल टु। अब यसलाई हामीले अलरेडी फर्म दिए आइसकेको छ यो 3/2 को होल स्क्वायर प्लस के छ, अब यो पनि एउटा फर्म दिइरहेछ हामीलाई यो a square minus 2ab plus के छ बी स्क्वायर छ भने यसलाई 5ले मैले बाहिर राखेको छु, यो वाइ माइनस 1 को होल स्क्वायर भयो, यता होल स्क्वायर भयो, यहाँ 1 छ भने यसलाई मैले यहाँ माइनस के गरेँ 5ले मल्टिप्लाई गराइदिएँ है। अब माइनस 5 माइनस के छ यो 9 बाई के छ 4 छ माइनस के छ 71 डिभाइडेड के छ 4 छ इक्वल टु 0 छ भने यो अलरेडी हामीले एउटा फर्म दिइरहेको छ। अब यसलाई हामीले जति बचेको छ यसलाई हामीले के गरिदियो सिम्प्लिफाई गरिदियौँ। सिम्प्लिफाई गरेर के हामीले उता पठाइदिनुहोस्, जति हुन्छ हुन्छ। अब यसलाई यहाँ के दिइरहेछ यो एक्स प्लस के छ यो 3/2 को होल स्क्वायर प्लस यहाँ के दिइरहेछ 5 छ यो वाइ माइनस 1 को होल स्क्वायर इक्वल टु यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि जति सिम्प्लिफाई आउँछ यसलाई सिम्प्लिफाई गरेर जति आउँछ त्यहाँ यहाँ लेख्नुहोस्, यहाँ एउटा कुनै भ्यालु आउँछ, यहाँ भ्यालु आउँछ, यो भ्यालुलाई 1 बनाउनु छ, यो भ्यालुलाई जसरी पनि हामीले के भन्छ 1 बनाउनु छ, जति आउँछ त्यति नम्बरले हामीले डिभाइड गर्दाखेरि यता के गर्ने सेम नम्बरले के गर्ने डिभाइड गरिदिने, त्यस्तो हामीले एउटा के हुन्छ यस्तो फर्म आउँछ। यो भनेको यस्तो खालको एउटा हामीले फर्म दिन्छ जुन 1 नम्बरमा हामीले गरेको थियौँ। यो एच माइनस एसको whole square by a square छ, वाइ माइनस के को whole square by b square छ बराबर 1 यस्तो फर्म आउँछ। फेरि यही इक्वेसनसँग हामीले कम्पेरिङ गर्दाखेरि हामीले बल्ल के हुन्छ 2 को सबै क्वेसन गर्न पायौँ है त्यहाँबाट। त्यस्तै गरी मैले यहाँ 3 नम्बर पनि क्वेसन गरिदिएको छु। कोही 3 नम्बरको जस्तै 3 नम्बरको क्वेसनहरू 3मा भनेको छ हामीलाई find the equation of the ellipse, Find the equation of the ellipse in standard form. Standard form भनेको जसको सेन्टर के चाहियो 0 0 हुनुपर्छ। भर्टेक्स दिएको छ, फोसाई दिएको छ। यहाँबाट हामीले के दिएको छ प्लस माइनस ए 0 दिएको छ। यो के हो त भर्टेक्स हो, यो भर्टेक्स दिएको छ। भर्टेक्सको फर्मुला आउँछ हामीलाई भर्टेक्स हामीले दिएको हुन्छ। यसको के भन्छ प्लस माइनस 4 0 दिएको छ। यहाँबाट ए को भ्यालु आइरहेछ। त्यसपछि हामीले एगेन हामीले के दिएको छ फोकस दिएको छ, फोकसहरू दिएको छ। प्लस माइनस के दियो प्लस माइनस फोकस फर्मुला कति हुन्छ प्लस माइनस एई हुन्छ, कोमा के हुन्छ 0 हुन्छ। हामीले यसको ठाउँमा के 4 दिएको छ, त्यही भएर एई बराबर 4 आइरहेछ। यहाँबाट हामीले ए को भ्यालु आएकै छ, ए को भ्यालु 5 आएको छ। ई बराबर कति भयो यसलाई हामीले ई को भ्यालु, ई भनेको इसेन्ट्रिसिटीको भ्यालु कति आइरहेछ 4 बाई 5 आइरहेछ। हामीलाई थाहा छ कि ई बराबर कति हुन्छ रुट अन्डर के हुन्छ 1 माइनस बी स्क्वायर बाई के हुन्छ ए स्क्वायर हुन्छ। यसलाई हामीले यहाँबाट हामीले ई को भ्यालु आइसकेको छ। हेर्नु त इसेन्ट्रिसिटी वाले 4 बाई 5 आएको छ। यसलाई हामीले यहाँ लेख्दाखेरि अब यसलाई गर्नको लागि मैले रुट आइरहेछ, रुटलाई हटाउनको लागि के गरेको मैले स्क्वायरिङ गरेको। यसलाई स्क्वायरिङ गर्दाखेरि हामीले के दिएर यो दिइरहेछ, यो टर्म आयो। फेरि यसलाई यहाँबाट हामीले भीको फाइन्ड गर्न खोजिरहेको छु। यसलाई सोल्भ गर्दाखेरि हामीले के हुन्छ बीको भ्यालु दिइरहेछ, ए को अलरेडी भ्यालु हामी आएको छ, ई को पनि भ्यालु आएको छ, ए बीको पनि भ्यालु आइसक्यो। जब चाहिँ हामीले ए र बीको भ्यालु आयो भने हामीले इलिप्सको इक्वेसन फाइन्ड गर्न पायो है त। यो square by A square plus के हुन्छ y square b square equal to कति हुन्छ 1 हुन्छ है, यसरी आउँछ। त्यस्तै ए नम्बरको 3 को ए नम्बर, बी नम्बर अनि सी नम्बर के हुन्छ सेम क्वेसन छ, सेम प्रोसेसबाट बनाइहाल्छ। त्यस्तै हामी यहाँ डी नम्बरको थोरै डिफ्रेन्ट खालको क्वेसन थियो भने यहाँ मैले सोल्भ गरेको छु। 3मा फाइभ के भन्छ एक्सिस एलोङ the के भन्छ coordinate axis passing through the point, यो पोइन्टबाट पास गर्दैछ, यो दुईवटा पोइन्टबाट पास गर्दैछ हामीले भनेको छ क्वेसनले। यो एक्सिसबाट हामीले यो पोइन्ट र यो पोइन्टबाट के हुन्छ हामीले पास हुँदैछ भने त्यहीबाट हामीले के गर्नु पर्यो find the equation the circle गर्नुपर्छ भने यहाँबाट हामीले इक्वेसन the circle लेखेको यो x square by a square plus के हुन्छ वाइ स्क्वायर बी स्क्वायर बराबर के हुन्छ 1 हुन्छ। यो पोइन्टबाट यो सर्कल यो इक्वेसन चाहिँ कुन पोइन्टबाट पास हुँदैछ त यो पोइन्ट र यो पोइन्टबाट के हुँदैछ पास भइरहेछ भने त्यही भएर यो एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको भ्यालु यसमा पुट गर्दाखेरि हामीले एउटा इक्वेसन दिएको छ। फेरि यो पोइन्टलाई पुट गराउँदाखेरि यो पोइन्टलाई यसमै हामीले पुट गराउँदाखेरि हामीले एउटा नयाँ इक्वेसन दिइरहेछ। त्यसपछि हामीले के गरेको इक्वेसन 1 र इक्वेसन 2 लाई सोल्भ गर्दाखेरि सोल्भिङ इक्वेसन 1 एन्ड 2 गर्दाखेरि अब equation by multiplying equation 2 by के 16, इक्वेसन 2 मा 16 ले मल्टिप्लाई गरेको छु। अब यसलाई दुइटैले मात्रै सोल्भ गर्न खोजिरहेको छु, मैले सोल्भ गरेको छु। यहाँ सोल्भ गर्दाखेरि यसलाई हामीले के हुन्छ बीको भ्यालु आएको छ। त्यसपछि पुटिङ the value बीको भ्यालु कहाँ गऱ्यो बी स्क्वायरको भ्यालु कुनैमा भ्यालु पुट गरिदियो, 2मा गरिदियो या युमा गर्दा मिल्छ। यहाँबाट हामीले सोल्भ गर्दाखेरि यहाँसम्म हेर्नुहोस्, यहाँबाट हामीले के दिइरहेको छ यो ए को भ्यालु आइरहेछ, ए स्क्वायरको भ्यालु आयो, यहाँबाट के आएछ यो बी स्क्वायरको भ्यालु आएछ। यो ए स्क्वायरको बी स्क्वायरको भ्यालु के गर्नुहोस् यो equation put equation of the ellipse put गर्दाखेरि हामीले एउटा रिक्वायर्ड इक्वेसन दिइरहेको छ। यसलाई सोल्भ गर्दा पनि हुन्छ है, तिमीले सोल्भ गर्नु होला। त्यसपछि 3 को ईमा हामीले फोसाई दिएको छ प्लस माइनस 3 कमा के दिएको 0 छ, पासिङ थ्रु the के हुन्छ यो पोइन्ट, यो पोइन्टबाट पास हुँदैछ। तर हामीले के दिएको छ र हामीले फोकस दिएको छ, फोकस दिएको छ भने यसो फोसाई भनेको यो प्लस माइनस एई कोमा के हुन्छ 0 हुन्छ। यहाँको एईको भ्यालु हामीले 3 आइरहेको छ, त्यही भएर हामीलाई थाहा छ कि यो इलिप्सको इक्वेसन कति हुन्छ यो x square by a square plus के हुन्छ y square by b square बराबर के हुन्छ 1 हुन्छ। यो इक्वेसन कहाँबाट पास हुँदैछ भने 4 1बाट पास हुन्छ। त्यही भएर यो एक्स कम्पोनेन्ट र why component यसको ठाउँमा र वाइको ठाउँमा भ्यालु हामीले पुट गर्दाखेरि हामीले नयाँ इक्वेसन पाएको छ एउटा, जहाँ चाहिँ हामीले एईको भ्यालु 3 आइसकेको छ। अब हामीले ईको भ्यालु थाहा छ, ईको फर्मुला यति फर्मुला हुन्छ, ई स्क्वायर गर्दाखेरि यहाँबाट के हुन्छ रुट क्यान्सल भइहाल्छ। अब यसलाई ईको भ्यालु हामीले हेर्नुहोस् त यसलाई सिम्प्लिफाई गर्दाखेरि यसलाई यता क्रस मल्टिप्लाई गर्दा भने क्रस मल्टिप्लाई गर्दाखेरि ए स्क्वायर ई स्क्वायर बराबर a square minus b square हुन्छ। यहाँबाट हामीले बीको भ्यालुबाट बी स्क्वायर बराबर यो ए स्क्वायर माइनस 9 बराबर के आउँछ इक्वेसन यसलाई 3 मानिदिएको। अब फेरि हामीले फ्रम इक्वेसन 2 एन्ड 3 यो इक्वेसन 2 र 3 ले भ्यालु हामीले पुट गर्दाखेरि यहाँबाट यसलाई हामीले सोल्भ गरेको छौँ। मैले यहाँ लामो गएको छ, यो लामो जान्छ 3 नम्बर। फेरि यसलाई हामीले यहाँ एउटा भ्यालु आएको छ, यसलाई हामीले फ्याक्टर गर्दाखेरि यसलाई सिम्प्लिफाई गरेको छु, यसलाई फ्याक्टर मात्रै गरेको छु। फ्याक्टरको दुईवटा भ्यालु आएको छ, एउटा ए स्क्वायर बराबर कति आएको छ यो 18 आएको छ, एउटा अरू कति आएको छ यो 8 आयो। When a square is equal to 8 हुँदाखेरि के भन्छ फ्रम the equation काम 3मा भ्यालु पुट गर्ने भने 3मा गर्नुहोस्। फेरि यहाँबाट भीको भ्यालु आयो। त्यसपछि हामीले which is not किन यो पोसिबल भएन भने किनभने बी स्क्वायरको भ्यालु के आएछ? -1 आएछ। यो नेगेटिभ आएछ, किनभने कुनै नम्बरको, रियल नम्बरको स्क्वायर गर्दाखेरि कहिले पनि के हुन्छ त? नेगेटिभ आउँदैन। त्यही भएर यहाँ के हुन्छ, यसलाई मैले के लेखेको छु? Which is के हुन्छ? Not possible लेखेको छु मैले है। र बुझ्नुभयो यहाँ के गरेँ मैले? किनभने कुनै रियल नम्बरको स्क्वायर गर्दाखेरि के हुन्छ? नेगेटिभ आउँदैन, पोजिटिभ आउँछ। यहाँ बी स्क्वायरको भ्यालु कति आएछ? -1 आएछ। त्यही भएर यो के हुन्छ? पोसिबल हुनेवाला छैन। त्यही भएर which is not possible. When जब चाहिँ हामीले एकपल्ट यो ए स्क्वायर इक्वल टु के हुन्छ? 18 गर्दाखेरि इक्वेसन यसको थ्रीमा पुट गर्छु भने यहाँबाट बी स्क्वायर भ्यालु कति आएछ? 9 आएछ। 9 आइसक्यो भने यहाँ हामीले यो -1 लिने चान्सै भएन। त्यही भएर त्यहाँ इक्वेसन वान बिकम्स यो ए स्क्वायरको र बी स्क्वायरको भ्यालु पुट गरेको छु। ए स्क्वायर र बी स्क्वायरको भ्यालु पुट गर्दाखेरि हामीले यहाँबाट एउटा इक्वेसन दियो, इलिप्सको दिएको छ। ल, यसरी सोल्भ गर्नु होला। त्यस्तै गरी हामीले यहाँ थ्रीको एफ नम्बर पनि गरिदिएको छ। हामीले इसेन्ट्रिसिटीको भ्यालु दिएको छ, 3/4 दिएको छ, फोसाई दिएको छ, वाइ एक्सिस के भनिदियो हामीलाई? यो फोकस कहाँ पर्छ? फोकस भनेको वाइ एक्सिसमा पर्छ भनेको छ। एन्ड सेन्टर एट के हुन्छ? ओरिजिन हुन्छ है। के भनेको छ क्वेसनमा? इसेन्ट्रिसिटी 3/4 छ, फोसाई कहाँ पर्छ? यो त वाइ एक्सिसमा पर्छ, सेन्टर कहाँ छ? ओरिजिन छ। And passing through the point, यो 4 6 4बाट के हुन्छ इक्वेसन यो पास हुँदैछ भनेको छ। ल, फेरि सेम प्रोसेस, इसेन्ट्रिसिटी दिएको छ हामीलाई। इक्वेसन त के भयो? इलिप्स भयो। यो x square by a square दिइरहेको छ। Since equation one passing through the point, यो इक्वेसन वानबाट पास हुँदैछ, 4 5 6 4बाट पास हुँदैछ। अब यो एक्स कम्पोनेन्ट यहाँबाट के छ हाम्रो? यो एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको भ्यालु कहाँ पुट गराएको? यसमा गराइदिँदाखेरि हामीले यहाँ भ्यालु आएछ एउटा है। र यसो भ्यालु आएछ, यसलाई इक्वेसन थ्रीमा टूमा दिएको। अब हामीले थाहा छ, इसेन्ट्रिसिटीको भ्यालु थाहा छ हामीलाई। इसेन्ट्रिसिटीको भ्यालु हामीले अलरेडी यहाँ के गिभेन छ त? 3/4 गिभेन छ। त्यही भएर यसलाई हामीले सोल्भ गर्दाखेरि बी स्क्वायर ए स्क्वायर आइरहेको छ। यहाँबाट हामीले इको भ्यालु आएछ, इको भ्यालु आयो, यहाँ बी स्क्वायर छ। त्यस बेला हामी सोल्भ गर्दाखेरि यो ए स्क्वायरको भ्यालु आएको छ। यो भ्यालु फेरि हामीले के गरौँ त? अर्को इक्वेसन पुट गर्दाखेरि, ध्यान from equation B two becomes गर्दाखेरि फेरि यहाँबाट हामीले यो बीको भ्यालु यसलाई हामी सोल्भ गर्दाखेरि फेरि हेर्नुहोस् त, यो एउटा बीको भ्यालु दिइरहेको छ। यो बीको भ्यालु के गरेर ए र बीको भ्यालु हामीले के गर्छौँ? इक्वेसनमा पुट गर्दाखेरि ए र बीको ए स्क्वायर र बी स्क्वायर भ्यालु हामीले यो इक्वेसन हामीले पुट गर्दाखेरि हामीले के हुन्छ? एउटा इलिप्सको इक्वेसन आउँछ यहाँबाट। त्यसपछि एउटा अझै मैले गराएको छ क्वेसन थ्रीको, यो एचमा पनि गरिदिएको छु मैले। लेटस रेक्टम भनेको छ। लेटस रेक्टम सबैलाई थाहा होला। लेटस रेक्टम कतिखेर के हुन्छ? लेन्थ अफ लेटस रेक्टम के 5 दिएको छ एन्ड इसेन्ट्रिसिटी 2/3 दिएको छ भने लेटस रेक्टम भनेको जब चाहिँ कुनै एउटा फोकसबाट कुनै एउटा स्ट्रेट लाइन पास हुन्छ, स्ट्रेट लाइन होइन, त्यो एउटा फोकसबाट कुनै एउटा कर्भ पास हुन्छ, पर्पेन्डिकुलर बनाएर हुन्छ भने त्यसलाई हामी के भन्छौँ त? लेटस रेक्टम। त्यसको डिस्टेन्स हामीले के दिएको छ? 5 दिएको छ। इसेन्ट्रिसिटी भनेको टू बाई के दिएको छ? थ्री दिएको छ। हामीले लेटस रेक्टमको हामीले फर्मुला पनि थाहा छ, two b square by a हुन्छ, जहाँ हामी टु बी स्क्वायर बाई एको हामीले के हुन्छ? भ्यालु 5 दिएको छ। अब यसलाई हामीले त टूले मैले डिभाइडमा पठाइदिन्छु। बी स्क्वायर बाई ए बराबर 5/2 आएछ। यसलाई इक्वेसन वान मानिदिएको। ई बराबर के छ? 2/3 आएछ। इको भ्यालु कहाँ छ त? यो आएला क्वेसनमै दिएको छ हामीलाई। ई इसेन्ट्रिसिटी भ्यालु कति आएको छ? 2/3 आएको छ। हामी एउटा थाहा छ, ई स्क्वायर बराबर कति हुन्छ? किनभने इको भ्यालु कति हुन्थ्यो त? रुट अन्डर कति हुन्थ्यो? 1 minus b square by a square हुन्थ्यो। यहाँ स्क्वायर गर्दाखेरि रुट हटाइसकेको छु मैले, रुट हटाइदिएँ। अब हेर्नुहोस्, इको भ्यालु हामीले अलरेडी 2/3 छ भने यसलाई स्क्वायरिङ गर्दाखेरि 4/9 आएको छ। अब यसलाई हामीले सोल्भ गर्दाखेरि, यसलाई खासमा मैले सोल्भ गर्दाखेरि हामीले यहाँबाट भ्यालु अलरेडी भ्यालु आएको छ। यहाँ यसलाई हामीले सोल्भ गर्दाखेरि यसलाई यस्तै भ्यालु आइरहेको छ। यो ए को भ्यालु आयो। फेरि ध्यान के भन्छ, इक्वेसन वानबाट फेरि भ्यालु पुट गरेँ। यो ए फेरि ए को भ्यालु पुट गर्दाखेरि हामीले के दिइरहेछ? यहाँबाट बीको भ्यालु दिइरहेछ है। न इक्वेसनमा इलिप्स यो ए बी स्क्वायरको र ए स्क्वायरको अलरेडी भ्यालु आइसक्यो भने भ्यालु पुट गर्दाखेरि फेरि हामीले इलिप्स इक्वेसन दिएको छ। यहाँ पनि थ्रीको आई नम्बरमा फेरि डिफ्रेन्ट खालको क्वेसन छ एउटा। हामीले के भनेको छ? फोकाई के हुन्छ? प्लस माइनस टू दिएको छ एन्ड के छ? लेटस रेक्टम दिएको छ। उस्ता उस्तै क्वेसन छ। यहाँबाट फेरि सेम प्रोसेस गर्नु होला, म यहाँ गरिदिएको छु है। लेटस रेक्टम दिएको छ, त्यही फी बी स्क्वायर यति दिएको छ। यसलाई फेरि हेर्नु होला तिमीहरूले। यहाँबाट पनि ए को भ्यालु आएछ। यहाँ पनि के लेखेको छु मैले? -1 आएछ भने which is के हुन्छ? Not possible. यो माइनस नेगेटिभ आयो भने यो के हुन्छ? पोसिबल हुँदैन है यसको। ल, त्यसपछि ए बराबर फोर आएको छ, एउटा भ्यालु फोर आएको छ। त्यही भएर यसलाई फेरि हामीले ए र बीको भ्यालु आएको छ, फेरि हामीले लिस्टमा यसलाई हेर्नु होला राम्रोसँग। यहाँ सोल्भ गरिदिएको छु मैले। हेर्नुहोस्, त्यसपछि हेर्नुहोस् ल, मोस्ट इम्पोर्टेन्ट क्वेसन छ यहाँ 4 नम्बरमा।
चारमा क्वेसन छ, find the equation of the के भन्छ लोकस अफ the के भन्छ set of all points the sum of whose distance from the यो पोइन्टदेखि यो पोइन्ट is के छ 12 छ। हामीले के भनेको छ, कुनै एउटा इलिप्सको एदेखि बीको कुनै दुईवटा पोइन्ट दिएको छ हामीलाई, त्यो पोइन्टलाई जोइन गर्दाखेरि यसको डिस्टेन्स कति हुँदो रहेछ भनेको 12 हुन्छ। यो पोइन्ट दिएको छ हामीलाई। अब यसलाई हामीले सोल्भ गर्दाखेरि कुनै एउटा पोइन्ट, यो कुनै एउटा इलिप्समा कुनै एउटा लोकसमा हामीले पी भनेको कुनै एउटा पोइन्ट लिएको छु, पी एक्स वाइ दिएको छु भने according the question PA plus PB बराबर के छ 12 छ भनेको छ भने अब यसको हामीले डिस्टेन्स फर्मुलामा लगाएको छौँ। यो पोइन्ट यहाँको यहाँको डिस्टेन्स, यहाँको यहाँको डिस्टेन्स मैले फर्मुला लगाउँदाखेरि यति आइरहेछ। अब यसलाई के गरेको स्क्वायरिङ गरेर आइदिएको, स्क्वायरिङ गर्दाखेरि हामीले यति भ्यालु आएको छ है। अब यहाँ यसलाई हामीले उता पठाएको हो यहाँ। अब यसलाई यहाँ स्क्वायरिङ गराएर मैले डाइरेक्टै फर्मुला लगाइदिएको छु। यहाँ स्क्वायरिङ गरेँ, यसलाई स्क्वायरिङ गरेपछि के हुन्छ यो ए स्क्वायर माइनस योलाई ए मान्ने, यसलाई के मान्ने त बी मान्ने, A square minus two A plus के हुन्छ बी स्क्वायर भइहाल्छ, फर्मुला लगाइदिएको छु मैले। अब यहाँबाट डाइरेक्टै हामीले फेरि यहाँ के गरेँ यति भ्यालु आयो, सिम्प्लिफाई हेर्नु होला, सिम्पली छ। यसलाई फेरि एगेन हामीले स्क्वायरिङ गर्दाखेरि फेरि के आयो, मैले ए माइनस बीको होल स्क्वायर फर्मुला लगाएको छु, जुन जुन कट्छ भने कट्यो, जुन आयो भने एउटा के आएको छ इक्वेसन अफ the के हुन्छ लोकस, त्यो लोकसको इक्वेसन हामीले फाइन्ड गर्न भनेको थियो यहाँ क्वेसनमा। ल त्यसपछि नेक्स्ट क्वेसन छ 5 नम्बर क्वेसन, 5 को find the equation of the ellipse whose के भन्छ मेजर एक्सिस is twice, के भनिदिएको छ major axis is twice the minor axis, minor axis भन्दा मेजर एक्सिस के छ ट्वाइस छ, which passes through the point, एउटा पोइन्ट पनि दिएको छ। हेर ध्यान राख्नु होला, यो मेजर एक्सिस के छ ट्वाइस छ माइनर एक्सिस भन्दा, which के भन्छ पासेस थ्रु the point, यो पोइन्टबाट 0 1बाट पास हुँदैछ। यसको लागि हेर्नुहोस् एकर्डिङ टु क्वेसन हामीले टु ए इन्टु के छ टु बी, हामीले क्वेसन के भनिदिएको छ यो मेजर एक्सिस के छ ट्वाइस छ, कसको ट्वाइस छ त यसको माइनर एक्सिसको छ। ल हेर्नुहोस् न, ल त्यही भएर यो टूलाई टूलाई क्यान्सल गराइदियो, यो ए बराबर कति आउँछ टु बी आउँछ है। यहाँबाट हामीले यो ए बराबर टु बी आउँछ भने हामीले इलिप्सको इक्वेसन बन कति हुन्छ x square by A square by Y square B square के हुन्छ 1 हुन्छ। अब यो ए को स्क्वायरको ठाउँमा मैले यो ए को भ्यालु आएछ नि टु बी स्क्वायर, यसलाई स्क्वायरिङ गर्दाखेरि कति हुन्छ फोर बी स्क्वायर प्लस के हुन्छ Y square by B square equal to 1 हुन्छ। अब हामीले यसलाई सोल्भ गर्दाखेरि यहाँबाट एउटा नयाँ इक्वेसन पाएको छ, तर हामीले यो इक्वेसन 2 चाहिँ कहाँबाट पास हुँदैछ त 0 1बाट पास हुँदैछ, त्यही भएर यो इक्वेसन भ्यालु यसमा पुट गराएको छु मैले। यहाँबाट मेरो ए को भ्यालु आयो, ए को भ्यालु आयो भने हेर यहाँबाट ए को भ्यालु आइरहेछ भने अलरेडी हामीले के हुन्छ बीको भ्यालु पनि फाइन्ड गर्नु सक्छ। ए को भ्यालु आयो भने त ए को भ्यालु यति आयो, फेरि यो स्क्वायर बाई यति फर्मुला लगाउँदाखेरि यसको भ्यालु हामीले अलरेडी आइरहेको छ है। यहाँबाट बीको भ्यालु आएको छ, ए को भ्यालु आएको छ, यो हेर त्यही फर्मुला हो, यसले इलिप्सको इक्वेसन हो यो। यसमा भ्यालु पुट गर्दाखेरि ए र बीको हामी त्यही सबैमा त्यही काम गर्नुपर्छ। फाइनली हामीले ए र बीको भ्यालु चाहिएको छ। हेर्नुहोस् अझ नेक्स्ट ल यहाँ एउटा क्वेसन छ 5 को बीको पनि मैले सोल्भ गरिदिएको छु, एक्सर्साइज कम्प्लिट गराइदिएको मैले है। 5 को बीमा त्यहाँ पनि दिएको छ लेटस रेक्टम is के भन्छ इक्वल टु हाफ भनेको छ, सेम प्रोसेस, तर हामीले यो ध्यान राख्नुहुन्छ equal to half the and it major axis whose के भन्छ पास, यो पोइन्ट पनि दिएको छ। फेरि त्यही कन्डिसन आयो, यसको हामीले latus rectum is equal to half भनिदिएको छ, त्यही भएर two B square by A बराबर के छ 1 बाई टू टू ए हुन्छ। यो हामीले लेन्थ अफ लेटस रेक्टम भनेको थियो, लेन्थ अफ लेटस रेक्टमको कुरा यहाँ गरेको थियो क्वेसनमा। ल two B square by A हुन्छ। फेरि यसलाई हामीले सोल्भ गर्दाखेरि एउटा इक्वेसन आएछ, फेरि हामीले यहाँबाट इलिप्स इक्वेसन लगाएँ, यहाँबाट एउटा भ्यालु दिइरहेछ, यहाँबाट हामीले फेरि यसलाई सोल्भ गर्दाखेरि एउटा इक्वेसन दिएको छ। यो इक्वेसन कहाँबाट पास गर्दैछ भने यो के हुन्छ रुट नम्बर 6 1बाट पास हुँदैछ। यो भ्यालु फेरि हामीले पुट गर्दाखेरि यहाँबाट बीको भ्यालु आयो, फेरि यसलाई हामीले सोल्भ गर्दाखेरि बीको भ्यालु के को कुनैमा एमा पुट गर्दाखेरि के हुन्छ त यो ए को स्क्वायरको भ्यालु आयो, यो बी स्क्वायरको भ्यालु आयो, ए स्क्वायर भ्यालु आयो भने यहाँबाट हामीले इलिप्स इक्वेसन फाइन्ड हुनु छ, सजिलो छ हेर्नुहोस् त। ल आज यति गरौँ, एक्सर्साइज सकौ है। ल